नभएर चाहिँ काम पनि भइरहेको छ। उहाँले चाहिँ एक्सनमै जानुभयो, प्रक्रिया साथसाथै काम पनि अहिले चाहिँ भइरहेको।
ठुलै छ नि ज्वाइँ, म जत्रै भइसक्यो। आफूले खेलाएको अनि याद त भइहाल्छ नि।
माथि गाउँको।
मैले गीत गाएको अहिलेसम्म पैसा पाइनँ।
पैसा पाउनु भएन।
सुदर्शन दादा हुनुहुन्थ्यो, खै के के जीवनमा जान्छु, के के गर्नुपर्छ मैले भगवान् पनि अलिक जति पनि
तपाईँलाई कति पैसा दिनुपर्ने थियो?
अब हजुर,
त्यो खानेपानी मन्त्रालयलाई लेख्ने हो त्यो। ल, के छुट्छ कि छुट्दैन?
त्यो बजेट छुट्याएर गर्ने कि श्रमबाटै पुरा गर्ने कि भन्ने खालको चाहिँ उहाँको चाहिँ जिज्ञासा रहेछ कि। अनि म चाहिँ यहाँ तल जान हतार भएको, फेरि यहाँ
तपाईँले बुझ्नुपर्ने सामान किन्ने काम हामीले नगरपालिकाबाट केही पैसा दिन्छौँ, पाखुरा बजाउने काम चाहिँ जनताले गर्ने हो क्या, श्रमदानबाट त्यसरी बन्छ।
मैले बुझेको चाहिँ त्यही थियो, अनि यहाँ उहाँ भानु बुझ्नु भएको।
पब्लिकलाई जाली ल्याऊ, त्यो जाली किनेर ल्याऊ भनेर कहाँबाट पैसा ल्याउनु?
होइन, त्यसमा चाहिँ अब नगरले मात्रै गरिदिनुहुन्छ कि वडाको पनि केही उयो हुन्छ भन्ने मेरो चाहिँ।
वडामा त बजेटै छैन, अब वडाले के गर्ने भयो?
वडाले पनि
होइन, उहाँको कुन त अब छ कि छैन? ऊ होइन,
वडामा छैन सर। छैन वडामा।
किन नभएको?
अब बजेट त्यो पहिलो बजेटिङ गर्दाखेरि पहिलो गएको भए बजेट हुन्थ्यो होला, अब पहिलो बजेटिङ भइसक्यो, पहिलो गएपछि त बजेट छैन।
त्यस्तो हुन्छ, वडामा सानै बजेट हुन्छ, हामीसँग पनि त्यत्रो ठुलो त हुँदैन, तैपनि हामीले के यसो राखेको हुन्छौँ मर्मत सम्भार के के भनेर, होइन?
त्यसो
मेयरको, सुपर मेयरको भनेको चाहिँ यस्तै कुरामा प्रयोग गर्ने हो क्या, कुरा बुझ्नु भएन? त्यो चिज हो, त्यो भनेको चाहिँ विविध कोष जस्तो हो, त्यतैबाट गर्छ।
हुन्छ, उहाँ दाजुले चाहिँ यसो विजय दाइले
विजय सर।
तपाईँले त उहाँहरूले राखेको होला नि त, के राखेको छ?
हामीले त्यो पहिरोको लागि चाहिँ राखेको छौँ होइन, त्यो सञ्चालन गर्ने अघिल्लो वर्ष नै हामीले सकिन
पर फलामेको लागि कि यताको लागि?
यता
त्यो कस्तो खालको भूगोल रहेछ, 5 रहेछ अनि पारिपट्टि चाहिँ 4 रहेछ।
चार हो, खोला।
अस्मिताको त्यो चाहिँ होइन, अचम्म।
हजुर। बग्न चाहिँ चारबाटै बग्ने फेरि मुहान चाहिँ।
त्यो भत्केको मुहान 4को, अनि त्यो भत्केपछि 5लाई नबन्दा पनि भयो, तर 4को लागि बन्नै पर्ने होइन, त्यस्तो रहेछ।
हजुर। अति आवश्यक छ। अत्यन्त आवश्यक हो।
अब हाम्रो अध्यक्षज्यूले भने जस्तै
बस्नु हजुर।
अब हामीले बजेट विनियोजन गर्ने बेला यताको मात्र थियो, त्यसको लागि पैसा राख्यौँ। अब अहिले सबै त्यो आइसकेपछि अहिले चाहिँ भत्कियो, अब त्यो चाहिँ अलिकति यसबाट छैन भन्ने कुरा मैले बहिनीलाई पनि भन्नु चाहिँ भनेको थिएँ। अब त्यसमा पनि अब हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ रह्यो। अब
जाली किन्नुपर्छ अनि उनीहरू लगाएर खन्नुपर्छ बेस, अनि तलबाट यसरी स्टेप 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 यस्तो गर क्या, यस्तो यस्तो बनाउँदै ल्याउनुपर्छ अनि तलबाट होइन, अनि त्यहाँनिर सबैजना भेला हुनुपर्छ, थोरैमा पनि 500 जना जति होइन, अनि टाकटुक लगाउनुपर्छ कराउँदै माइकमा ओहो होइ भन्छु म, ओहो भन्नु त भन्छु, ओहो भन्नु सकिन्छ क्या? सकिँदैन भने त नगरौँ। हाँस्नुपर्छ हो नि त। अनि त्यो गर्ने हो कि, अनि जाली किन्ने हो, जाली नै किनौँ होइन, यताबाट म भन्छु कतिवटा जाली लाग्छ त्यहाँ, थुप्रो भयो भनेको छ है,
एस्टिमेट गर्नुपर्छ पहिला कति लाग्ने के खोलाको वाइट अनुसार हुन्छ।
थुप्रो जाली लाग्छ, तल यस्तो यस्तो गरेर अनि अलिकति भत्काएर यसरी चाहिँ लाने होइन त।
हजुर, लेभल लगाएर तल पनि खाल्टो पनि लेभलमा बस्नु पऱ्यो। अनि लेभलमा आयो भने चाहिँ खोला पनि एकै ठाउँ ढोलिँदैन, फिजिएर गएपछि त्यसको चाहिँ तल कटान गर्ने क्षमता चाहिँ कम हुन्छ, अनि खुर्किलो जस्तो हुँदै जाँदाखेरि बेग पनि कम हुन्छ अनि क्षति कम हुन्छ।
अनि एक दुईवटा ह्युम पाइप भन्छ त्यो पनि, एक दुईवटा ह्युम पाइप पनि यस्तो लगाइदियो भने माथिबाट छिरेर झर्छ। बनाउनु चाहिँ पर्छ, तर निकै समय लाग्छ है त्यो चाहिँ, किनभने ठुलो छ, वारीबाट पारी ढुङ्गा हानेर पनि पुग्दैन नि, पुग्दैन के पुग्दैन, धेरै टाढो।
ठुलो छ।
सुसुला बजाउँदा त अलिअलि मात्रै सुनिँदो रहेछ।
घुमेको छ त्यो भएर।
मेरो माइकले पनि काम गर्दैन होला।
लु मेयर साहब, हाम्रो काम सकियो, हामी के छ फाल्नु
ल, अनि अहिले के हुँदैछ त्यहाँ पर? के कहाँ पो बनाइँदैछ?
पर त अब जेसिबी नै लक भएको छ। त्यो जुन पहिरो गएको घर छेउबाट जेसिबी माथि छिरेको, माथि जेसिबी के अरे छिरेको थियो, अनि ट्र्याक्टरलाई पास गर्नको लागि त जेसिबी तल आयो, अनि ठेलेर ट्र्याक्टर चाहिँ पास गर्यो, जेसिबी पहिरोले नै पहिरोबाटै पास गर्नै सकेन, त्यत्तिकै रोकिरहेको छ।
कहाँ? ए, जेसिबी नै लक भयो?
हिजो दिनभरि पानी पऱ्यो, अब आज चाहिँ अलिक फुको भएको छ। अब बेलुका बेलुका चाहिँ गर्छ कि के छ, चालु गर्यो नानी? तपाईँ जानु भएको छ?
अहिले
जानु भएको छ ढुङ्गा वाइमा।
ऊ ढुङ्गा कहाँबाट ल्याउँदैछ? हस्पिटल
ढुङ्गा वाइमाबाट ल्याउँदै हुनुहुन्छ।
वहीँमा? त्यही पनि फेरि पहिरो नजाने गरी ल्याउनुपर्छ,
त्यसरी ल्याउनु पऱ्यो त्यो चाहिँ। ल लु त है, म चाहिँ छुटेँ।
फेरि उता जाली लाउनुपर्छ।
लु भान्जी, भान्जी पछि आउनु होला।
हस् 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 हस्, thank you.
ल विजय, लु है, सबैजनासँग म
हुन्छ
के छ? खै स्टेपल लगाइदिएन कि नगर प्रमुखले लगाइदिन्छ भन्यो? म छु नि त होइन, फुर्सदमा छु सधैँ, अरूले त भ्याउँदैन हो। डाँफे मार्गमा रहेको के हो यो न्यु घर नम्बर के भनेको छ? छिमेकी को छ भनेकै छैन, यो भनेको छैन, यो गलत आयो। यो बस्नु ल, निस्को सुनौ, मिसको सुनौ।
म यहाँ छु। मेरो लागि जेसिबीको लागि सम्भव भयो भने यो 2-3 दिनभित्रमा हुन्छ कि भनेर।
हो हो, ल ल, गर्नुपर्छ, गरिहाल्नु गरिहाल्नु। केही लेख्नु भएको छ? केही लेख्नु भएको छ?
अस्ति नै मैले निवेदन त दिइसकेको छु, पालोमा छ भन्नुभएको छ।
ए ए अँ
अनि अब यो हाम्रो सबैको छुट्टी पनि यति बेला भयो भने हामीलाई काम गर्दै गर्न सजिलो हुन्थ्यो।
ए ल, त्यहीँ छ होला उता डोजर त होइन, खोलामा खन्दै होला, त्यतैतिर पठाउनुपर्छ।
सम्भव हुन्छ भने, हजुर हुन्छ भने
तर साह्रै धेरै माग भयो क्या डोजरको।
एक साइड तलतिर अथवा कि मासतिर मात्रै भयो भने हामी काम गर्दै गर्छौँ भनेर नि सर।
ए सबै यो अन्डर कन्स्ट्रक्सन this
अनि सर त्यो ढुङ्गा हामीले अब कलेक्ट
dozer गरेको गरेको ढुङ्गा कलेक्सन गरेको छ, गरेको छ, गरेको छ, गरेको छ है।
त्यही अनुमति पनि लिउँ भनेर नि।
उरुङ बनाइरहेको छ ढुङ्गा। त्यो के भन्छ अरे, ऊ सागरलाई बोलाऊ तल, ए घर नक्साको सागर रसै। ल त्यो गरौँ, गर्नै पर्छ। उता केही छ बहिनीको, उता नानीको?
त्यो बोजूको
तपाईँले उता माथि गर्ने, म केही सहयोग गर्थेँ।
मतलब
माथिल्लो तल गाडी उसमा छ भनेको होइन?
त्यो जग्गा, हजुर, उहाँहरूको जग्गा चाहिँ माथि छ, उहाँहरूको आफ्नै जग्गा हो उहाँहरूको।
जग्गा चाहिँ उहाँहरूको आफ्नै छ, आफ्नै जग्गा छ।
तर सायद उहिले नै होला त्यो जग्गा, उहाँहरूको आफ्नै त आफ्नै हो, नम्बरे चाहिँ होइन होला कि। त्यो चाहिँ मैले त्यति जानकारी छैन।
बसिराख्नु भएको छ।
अँ, त्यहीँ बसिरहेको छ।
ऊ के अरे बहिनी ऊ खोइ कि त्यो उसमा लेख्नु, उहाँ आफै लेखिहाल्नुहुन्छ। ए गर्छ ल, त्यो गरौँ मिसको है, त्यो गरौँ। त्यहाँनिर त्यो ऊ छ के अरे भनेर गर्नुपर्छ काम। ल त्यहाँ के अरे ऊ आउँदाखेरि त्यहाँ अहिले डोजर चल्दै थियो,
खोलामा छ।
त्यहाँदेखि निस्केर कहाँ पो जान्छ कि के पो भन्दै थियो। त्यो पनि यता ऐश्वर्य मार्ग बनाउनु पर्ने।
त्यही त हामीलाई एकतिर मात्रै हुँदै गऱ्यो भयो भने हामीलाई यति बेला सजिलो हुन्छ काम गर्न। अब सबै काम गर्ने खाने नानीहरू अहिले छुट्टीमा हुनुहुन्छ नि त।
कति घन्टा लाग्छ होला?
एक साइड गर्दा 2 घन्टा जति लाग्छ कि, अस्ति पहिलाको जस्तो हो भने त्यति पनि लाग्दैन होला एक साइड।
खोइ त्यहाँ खन्दै होला,
यो 2-3 दिनभित्रमा हुन्छ।
भोलि बिहानतिर गरौँ कि त है।
हुन्छ
अहिले त फेरि यति धेरै अल्मल्नु, फेरि त्यो बाइक जस्तो छिट्टो पनि कुद्दैन, उता गऱ्यो उता गऱ्यो होइन।
हुन्छ, भोलि बिहानतिर भयो भने
एकचोटि हुलाइसकेको फेरि निकाल्दाखेरि ढिलो ढाला भइरहन्छ कि। अनि भोलि बिहानतिर गरौँ,
हस्, हुन्छ।
बिहानतिर मलाई फोन गर्नु 7 बजी।
हस्, हुन्छ। हस्।
सुनौ अध्यक्ष के अरे सदस्यजी सुनौ, के माग्न आउनुभयो? छैन, के माग्नु खोइ, के दिनु र मैले?
त्यो एउटा स्कुल हाम्रो त्यो ड्रेन बनाइयो, त्यसले चाहिँ त्यो सबै पानी निकासै भएन कि त्यो स्कुलै छोप्यो हाइट भएर
त्यो घर नक्सालाई बोलायो
बोलाउनु जान्छ।
मिसकै कारण
के भन्नुभयो?
त्यो स्कुलमा
कहाँ कहाँ
स्कुलको ग्राउन्ड
स्कुलको ग्राउन्ड
कुन स्कुल
जनता
जनता प्रावि ठिङ्गाबारी।
कहाँ हो त्यो भनेको चाहिँ? ए माथि यो यस्तो यो यसमा हाल्नु।
हजुर हजुर,
ए अनि यो प्लास्टिकको फोहोर हो।
त्यो झारहरू छ, त्यो
त्यो चाहिँ के छ?
ए कि यो फोहोर टिप्न म आउँ कि भनेर नि, म त
ढुङ्गा अस्ति त्यो काम गर्दाखेरि
पर्दैन त्यो, पर्दैन
भ्याइहाल्छु। म त मजा पनि आउँछ फेरि फोहोरहरू यसो टिप्नु क्या,
त्यो पर्दैन।
म त रमाइलो लाग्छ त फोहोरहरू यसो टिपिन, नाला सफा गर्न आनन्द लाग्छ। त्यसकै लागि आएको पनि हो म यहाँ, होइन? फोहोर मैला सफा गर्नु पऱ्यो। यो के अरे पुरानो घर चाहिँ भत्काएको छैन?
छैन, त्यहाँ पनि अब त्यसलाई अलिक पछि होला, स्टोर जस्तो बनाएको छ होला।
अनि यसलाई चाहिँ अलिकति टिनहरू यसो गाड पाता साता ठोकेर चलाउँदा पनि हुन्छ, केही त।
स्टोरहरू होला। अहिले विद्यार्थी अब
यो नयाँ घर बनियो, नयाँ घरमा हाम्रो के अरे पठन पाठन हुँदैछ।
हुँदैछ।
पल्लोपट्टि एउटा बनिएको छ, कलर लगाइयो। यो नयाँमा चाहिँ कलर लगाएको छैन रहेछ,
हजुर, लगाएको छैन, त्यो हालसालै बनेको चारपट्टिमा चाहिँ
कलर बनेको छैन रहेछ। अफिस पनि यतै सिफ्ट गर्यो
सिफ्ट, पुरानोमा सिफ्ट भएको छ, त्यो पहिला अघिल्लोचोटि बनेकोमै।
पुरानो। अच्छा, त्यहाँ सिफ्ट छ। कतिवटा क्लास?
अहिले यस्तो छ कि विद्यार्थी कम भयो, त्यो क्लासहरू चाहिँ जोइन गरेर पढाइरहेको अवस्था छ
ए
त्यहाँ चाहिँ धेरै चाहिँ त्यो जुन बाल विकास हुन्छ नि।
मैले देखेको चाहिँ यो चौरीमा सुरुमा चाहिँ फोहोर मैला टिप्नु पर्ने रहेछ, ढुङ्गाहरू पनि रसिएको रहेछ होइन?
हजुर हजुर हजुर,
यो ढुङ्गाहरू चाहिँ के गर्ने?
अनि त्यसलाई त्यो छाप्ने नै भन्ने कुरा पनि छ।
त्यसलाई एक
अब त्यहाँ त भर्नु नै पर्ने छ मेयर साहब।
ए यहाँ भर्ने?
हजुर, त्यो पानी पर्दा चाहिँ भरिएर नानीहरू आउजाउ चाहिँ समस्या भयो कि
ल ए ल ल गर्नु।
त्यो छ मेयर साहब। अनि अर्को चाहिँ हाम्रो एउटा कति टिपर छ त्यहाँ
कति चाहिन्छ त्यहाँ? कति टिपर?
10 टिपरको मैले चाहिँ अनुमान गरेँ।
लाने?
टिपर कहाँबाट निकाल्नु? अँधेरी,
अँधेरी छ।
अँधेरी भयो भने झन् सजिलो हामीलाई छिटो।
अँधेरीबाट निकालेर लगाउनु। अरू के छ? अरू के हो?
यो पत्र पनि यहाँनिर छ। यो चाहिँ हाम्रो
यो के को मिक्सिटी उपलब्ध कहाँ फेरि यो चाहिँ
त्यो मिसकिटी होइन होला,
दुइटै मिक्सिटी छ त।
पत्र कसरी ल्याएछ?
मिक्सिटी उपलब्ध गराउने, मिक्सिटी उपलब्ध गराउने भन्छ। ए कता हौ साथी, ए कता हौ?
चिठी गलत लिएर आएछ फेरि। म
काम हुँदैछ। अनि त्यो माथि कतिखेर जाने त नि? फोन गर्दै थियो त्यसले।
यो सचिव अनि अस्ति पनि दुई तिनचोटि भनिसकेँ मैले, अगाडि जे छ अनि त्यो नगरिकन फेरि त्यसरी गर्छ क्या।
अनि माथि नजाने? विजयपुरमा त्यो बाटो खाल्डा पुर्ने भने होइन आज?
म विराटनगरदेखि फर्केको छु नि, चिठी मिस्टेक भएर।
त्यो चाहिँ मिस्टेक हुन्छ नि।
अब उनीहरूले गर्ने हामी त उयो हो नि त होइन।
ए ए ल भरे भरे त्यो भन्नु नि त, त्यहाँ कहाँनिर हो, कता हो, के हो है? ल ल ल ल त्यो सम्पर्क गराएको ल।
सर मोबाइल छोडेर चिया खान जानुभएको छ।
हस्, thank you. हो, अनि मोबाइल बिना कसरी चिया खानु त? म त खानु सक्दिनँ त। अचम्म लाग्यो, त्यो नयाँ घटना भयो।
शाखा पुगेर।
ए
होइन, त्यो चिठीको शीर्षक चाहिँ मिस्टेक भएछ होइन।
के हो यो? ए
खास चाहिँ त्यो हाम्रो एउटा त्यहाँको क्षेत्रकोहरू यो चाहिँ के हो भने मेयर सर, त्यो मलामीहरूलाई त्यो खाजा खाने एउटा टहरा बनाऊ भनेर एकजनाले हामीलाई जग्गा उपलब्ध गराइदिनु भयो कि, अनि अब त्यसमा अब मेयर साहबले पनि केही सहयोग गर्नुहुन्छ भन्ने आशासहित आयौँ।
यो के हो यो चाहिँ? खाजा घर? ए ठिक ठिक ठिक, खाजा घर।
हामीले पनि अलिअलि उठाउँदैछौँ होइन।
मलामी चाहिँ कहाँनिर यो के अरे समाधिस्थल कहाँ छ?
समाधिस्थल चाहिँ माथि सिमन डाँडा भन्छ, यो निशानदेवी सामुदायिक वन पर्छ, त्यसको ठ्याक्क मुनि हो क्या यो चाहिँ।
अच्छा, निशान देवी सामुदायिक वन, त्यहाँ त्यो निशान देवीको मन्दिर पनि थियो होइन अस्ति हेर्नु जाँदा?
त्यो त माथि भइहाल्यो, तर अलिक तलै त्यसको चाहिँ यो चाहिँ ठिक्क एकचोटि तपाईँले जेसिबी पनि पठाइदिनु भएको थियो पहिला त्यो बाटो सम्झाउनुको लागि।
ठिक छ ठिक छ ठिक छ।
अनि अब हामीले अलिअलि कलेक्सन गर्दैछौँ।
आधारभूत विद्यालयमा 10 टिप्पर भनेर भन्यो, यतापट्टि के भन्यो? मिस्किटी उपलब्ध गराइदिने भनेको 10 निशान डाँडा। ए उल्टो भएछ यो उसले गर्दा, तपाईँहरूको के अरे उसले के अरे यो उसले गर्दा,
टाइप
छ्या यो उसले गर्दा
अनि हामीले आशा गरेको थियौँ तपाईँको कोषबाट।
विषयवस्तु एउटै भएछ। तिमीलाई भन्नु अलिक ल, विषयवस्तु एउटै भएछ।
हुन्छ हुन्छ हुन्छ
मिक्सी भनेको छ, यहाँ पनि त्यही भनेको छ क्या। त म्याटर हेर्दा यो चाहिँ रहेछ ऊ होइन।
हजुर, हामी यो
अनि फोटो पनि फेरि उल्टो टालेछ होइन, मै जस्तो रहेछ है। तर म त यस्तो मिस्टेक गर्दिनँ नि, होइन?
मेरो त्यो हजुर
गर्छु त।
यो हाम्रो खाजा घरको लागि चाहिँ तपाईँले
अनि त्यसपछि कति गर्नुपर्ने रहेछ भन्ने कुरा म हेर्छु नि ल।
हुन्छ, हस् हस्।
एस्टिमेट ननिकाली कति गर्ने गर्ने।
डाक्टर साहब, यो मिसगिटी निकै अब हामीसँग वार्डमा पनि पैसा छैन होइन, विद्यालयसँग पनि छैन, हामीलाई तपाईँकै यो एस्टिमेट।
ए फ्रीमा गरिदिउँ, फ्रीमा गरिदिउँ ल।
ए हुन्छ, हस् हस्।
10
यो सिद्धान्त मार्ग तल डाँडा पुछारमा माथि ड्रेन गएको छ।
एकछिन पाइहाल्छ।
त्यो सिद्धान्त मार्गमा पोहोर पनि ड्रेनले ठुलो क्षति गरेको थियो।
कहाँनिर?
नगरबाटै विपद कोषबाट 2,50,000 रुपियाँ यहाँबाट हालिदिनु भएको थियो।
जाँडा भएको पोहोर पनि तपाईँले हालिदिनु भएको थियो 3.5 लाख
अनि यसपालि त्यहाँको इस्टिमेट चाहिँ 25 लाख निस्किएको थियो।
बोडाले।
अनि यसपालि वडाले चाहिँ 7 लाख रुपियाँ विनियोजन गरिदिनु भएको छ वडाबाट। अब यहाँ नगरबाट पनि मेयरज्यूले त्यसलाई अलिकति त्यो बस्तीमा ठुलो क्षति भएको हुनाले त्यो क्षतिलाई अलिकति बचाउने।
कहाँनिर?
त्यो डाँडा भोपा तल पुछार पर्छ, सिद्धान्त मार्ग भन्ने पर्छ क्या
डाँडा घोपा तल्लो तल
फोक्लेन चारघरेबाट सिधै माथि,
तल पुछार पर्छ।
क्रसर मिलको ठिक्कै अगाडि
चारघरेबाट पुलदेखिको अलिकति मासतिर भनौँ न।
क्रसर र मिलकै त्यही डाँडो हो, यतापट्टि खोलाबारीको डाँडो
के क्षति गरेछ त्यहाँ? त जाली लाउँदा भइगयो नि त होइन?
होइन नि। त्यो ड्रेन जान्छ, ड्रेनले बस्तीलाई क्षति पुर्याउँछ।
ड्रेन निकासमा नपुगेर त्यो ड्रेनको पाइप
ड्रेन चाहिँ कहाँबाट आउँछ होला?
ड्रेन माथिदेखि ड्रेन बनाउँदै बनाउँदै लगेछ नि त तलसम्म, ड्रेन
मेन रोडबाट
कुन चाहिँ ड्रेन, कुन चाहिँ ड्रेन कहाँबाट बनाएको छ?
बनाउँदै ड्रेन लगेछ हजुर।
डाँडा घोपाको त्यो तल गोलघरबाट
डाँडा भोपाको ड्रेन गोलघरको अगाडिबाट ड्रेन तल लगेछ नि त खोलामा ठोकाउनलाई। पोहोर पनि असार साउनमा विपद परेर यहाँबाटै अब हजुरले त्यसमा चाहिँ आदेशमा 2,50,000 रुपियाँ विनियोजन गरेको थियो त्यो आपतकालीन। अनि यसपालि चाहिँ अब वडाले 7 लाख विनियोजन गरिदिएको छ। अब यहाँबाट पनि के कति गर्न सकिन्छ, कसो गर्न सकिन्छ, अलिकति गरिदिनु पऱ्यो नगरबाट पनि भनेर नि सर।
ए ठिक छ,
त्यो बस्ती ड्रेन, त्यो बस्ती पटाइयो भने पनि।
हुन्छ। यो योजनालाई दिनु ल, योजनालाई दिनुहोस् त है त। माथि गएर हेर्छ है, आउँछ अनि आएर तपाईँको चाहिँ रेस्पोन्ड गरेर के के गर्नुपर्ने उसले गरिहाल्छ।
हस् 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 हस्।
के हो यो?
त्यो तल पुछारको त्यो अस्ति नै के त्यो घर नम्बरको
के को यो
घर नम्बर अहिले
सर उहाँको
घर नम्बर त अहिले केही पनि गर्न सकिन्न त्यहाँ, कता कता के के हो होइन,
त्यो पुछारको हो।
यो
त्यो चाहिँ बिजुली पानी सबै भएको हो त्यो भनेपछि
विचार गर्नु। थुप्रो
पुरानो उयो छुट हो मेयर साहब, यो चाहिँ छुटमा उ गरेको।
त्यो छुटको हो त्यो चाहिँ।
अब सिफारिस पनि अस्ति निकालेको, त्यो चाहिँ तपाईँको
त्यो इलाकाको लागि मैले एकमुष्ट हो गर्नुपर्ने हुन्छ
अस्ति त भइरहेको थियो,
डाँडा भइराखेको थियो, पुरानो भयो होला के भयो होला, हेर्छु नि म ल।
पानी
होइन, यो सिफारिस चाहिँ पऱ्यो, यो इक्जामले गर्दा लेट भयो तपाईँको यहाँ यो अलिक अब हो, तर उहाँ चाहिँ अब इक्जाममा चाहिँ काठमाडौँ
ठिक छ, कहाँनिर हो हेर्छु नि म है।
त्यो तल पुछारको हो सर, यो
पुछारको
बिजुली पानी सबै भएको हो।
हेर्न लाउनु
यो पहिलेदेखि नै व्यवस्थापन भएको
किन चाहियो त, नत्र अनि बिजुली पानी रहेछ अलिकति।
होइन होइन,
होइन, त्यही पनि निस्सा आइसकेको छ। घर नम्बर यसो
त्यही अलिक छुटमा हो मेयर साहब, यो अस्ति छुट भएको, त्यो माथि पनि फेरि छुट भयो तपाईँको साउनमै यो सिफारिस पनि निकालिसकेको।
छुट भएको हुनाले चाहिँ।
अब इक्जामले गर्दा काठमाडौँमा इक्जाम आउनु नपाउँदा तपाईँको यो त्यो इमर्जेन्सी परेर त्यस्तै ब्लक भएर हो खासमा।
हुन्छ ल, घर नक्सा दिनुहोस्, उहाँ आएर हेर्छ कहाँको रहेछ मलाई राखिदिनु।
हस् हस् हस्, धन्यवाद।
के अरे ऊ घर नक्साको आएन अझै, कहाँ गयो?
आउँदा हुन्छ सर।
एकछिन एकछिन एकछिन।
यो त्यो सिसी क्यामेराको लागि भनेको थियो सर खैरेनीमा, त्यसको लागि एक्सटेन्सन फेरि उहाँ सूचना पठाइदिनु भएको छ।
कतिवटा लाउनु पर्ने भयो?
लाउनु त त्यो मेन चाहिँ फाइबर लाइन चाहियो, बाँकी चाहिँ बाटा।
खोइ त अनि यो के निवेदनहरू केही छ कि यहीमा त्यसैमा काम गर्नुपर्ने?
होइन, अस्ति नै यो गरिदिनु भएको थियो एक्सटेन्सन।
कहिले हुन्छ? अनि त्यो त स्टेपल गरेर चाहिँ एक प्याकेट राख्ने हो नि त यसो होइन, एउटा एउटा कागज बुझ्ने त हुँदैन, त्यो एउटा प्याकेट हुनु पऱ्यो नि।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed is not answered.
Please dial again later. माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer. Please dial again later. माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer. Please dial again later. माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer. Please dial again later.
अनि त्यहाँ मैले त्यो झन्डा लगाउने भनेको थिएँ, के भयो?
आज लाग्दैछ।
त्यो झन्डाको कुरा गरेको थियो नि, खोइ के भयो त?
हजुर, त्यो झन्डा यहाँनिरै त्यो खरिद नयाँ आइपुगेकोले आज चाहिँ दिन्छौँ भन्नुभएको छ।
खरिदले अलिक उ गर्नु तपाईँले यति नै मागेको त्यहाँ, यही यो र त्यो मात्रै मागेको
हजुर हजुर, होइन, त्यहाँनिर ऊ पनि आएको थियो,
के भयो?
के अरे यो पोलहरू, त्यो फुटबल पोल,
फुटबल पोल, त्यसको लागि चाहिँ के गरियो?
त्यसको लागि पनि ऊ एस्टिमेट बनाएर ल्याएको छौँ, उहाँलाई दिएको छ।
एस्टिमेट बनायो, खोइ त कहाँ छ हेरौँ न।
ए
फुटबल पोलको
फुटबल त्यो गोल पोस्टको लागि।
गोल पोस्टको लागि ठिक छ त, खोइ ल्याउँ त्यो पनि।
हजुर,
यो गरियो, यो पनि हो, यहाँ राख्नु पऱ्यो क्या यस्तै। त्यो गोल पोस्टहरू कसले गर्छ? त्यो शिक्षाले गर्छ कि योजनाले?
त्यो गोल पोस्टको योजनाबाटै इस्टिमेट गरेको होला। त्यो कसलाई पो भएको त्यो मनोजजीलाई होइन?
योजना होइन, ऊ रोशन भाइलाई वडाबाट गरिदिनु भन्नुभएको थियो, अनि उहाँले पनि गरिदिनु।
ए रोशन त्यो टिप्पणी उठेर आउँछ होला।
पानी पनि छ तपाईँको? पानी पनि
बसौँ।
हुन्छ सर। त्यो हाम्रो सबजना आउनुभएको छैन।
त्यो लाइटको भनेको त्यो योजनामा लेखिदिनु भएको छ, तल खरिदमा गरिदिनु भएको भए हुन्थ्यो भन्नुहुन्थ्यो त।
त्यो काठमाडौँ।
हजुर,
त्यो हेलोजन लाइटको पनि लेखेको थियो, त्यो योजनामा लेखिदिनु भएको छ। अनि तल खरिदले यो चाहिँ हाम्रोमा दर्शाइदिएको भए हुन्थ्यो, योजनामा लेखेको रहेछ भन्नुहुन्थ्यो।
खरिदबाट ठिक छ।
हजुर,
त्यो खोइ कहाँ छ त? खोइ कहाँ खरिदले कहाँ भन्यो?
यहाँनिर त्यो योजनामा लेखिदिनु भएको छ, अनि खरिद
त्यसको एस्टिमेट चाहिँ कति अरे?
त्यसको एस्टिमेट बनाउनु भएको छ।
ल यहाँ योजनालाई खरिदलाई सबै लेखिदिएको छु ल, त्यो हेर्दै जाने, कपीहरू गरेर बोक्ने, ओरिजिनल बुझाउने, ओरिजिनल बुझाउने, कपी चाहिँ बुझाउने। यो यता आउनु त तपाईँ। ल ल त्यो गर्नु, त्यो झन्डा कता आएछ के लेख्यो?
यहाँनिर यस्तो लेखेको छ कि डाँफे मार्गमा रहेको घर नम्बर लक्ष्मी पछिको छिमेकीको नम्बर त दिए पठाएको छ, नमिल्ने हुन्छ हुन्छ सर, म लेखिदिन्छु पहिला घर
त्यो होइन नि त, प्रतिवेदन दिइआएछ ल।
हुन्छ, खोलाको छेउमै घर हो।
अलिकति त्यो भन्नु त्यहाँ अलिक सल्लाह दिनु। तपाईँको सुनौ म्याम, के छ
सर, मेरो चाहिँ घर नम्बर।
घर नम्बर?
हजुर, पानीको एकदम दुःख भइरहेछ, घर नम्बर बिना दिँदैन भनेर भन्यो।
अच्छा, कहाँ हो? सिधा बस्नु, सिधा सिधा सिधा। मुरारी 16मा।
हजुर।
अच्छा, कति वर्ष हुन्थ्यो?
5 वर्ष भयो सर।
पछि अर्को घर बनाउनु पऱ्यो भने सोध्नुपर्छ हामीलाई ल है, त्यतिकै उ गर्नु हुँदैन ल। घर नक्सा सार्नु तल घर नक्सा शाखा, घर नम्बर, घर नक्सा
हेर्नुहोस् न।
के छ?
तिम्रो तर किन छुट्टी जान्छु भनेर भने चाहिँ के पो भन्नु?
सुन्दर नमुना बस्ती भनेको कहाँनिर?
अब भोलि कि पर्सिदेखि जान्छ होला।
कसको चाहिँ गर्दा हुन्छ
अब त्यो दसैँसम्म कुरा गर्ने पोहोर लगाइदिइराख्नु भयो, त्यो इस्टिमेट मात्र हो नि त, त्यसमा मेयर साहबले के भन्नुहुन्छ?
अस्ति मैले हेर्ने नि अब 2 लाख
पौडेल त्यसमा पनि छ। इस्टिमेट मात्रै यसो हेरेर गरिदिनु भयो भने अब मेयर साहबले अब त तपाईँले के गर्नु,
म पर्सि नै जाने, कहाँ जाने?
खोइ बाबुको के छ काम कि के
उहाँको त्यो काम गर्ने
दिइराख्नुहुन्छ के गर्नु,
होइन, त्यो चाहिँ
ल, तल
तपाईँले एकचोटि
त्यहाँको छोराले
घरमा तपाईँको
हजुर, मेरो चाहिँ के त्यो यहाँ मलाई चाहिँ घर नक्सा बनाएर ल्याएको हो कि पानी गइसक्यो अनि घर नक्सा नभइदिएन, घर नम्बर नभए।
तपाईँले एकचोटि कुरा गर्नु हामीलाई त इस्टिमेट मात्रै भयो हुन्छ, तपाईँले
ए घर नम्बर खोइ त, घर नम्बर छ
त्यहाँ गरिदिनु भएको त।
कहाँ?
अहिले कागज घर नम्बर त कति पो 23 ग।
त्यो त यहाँ हुनु पऱ्यो नि त, खोइ छैन।
कहाँ कुनमा छैन भन्नुभएको? यसमा घर नम्बर यसमा चढाएकै छैन नि त, यसमा छ।
घर नम्बर खोइ त, घर नम्बर त्यही त हो, त्यो घर नम्बरको हुनु पऱ्यो नि। तपाईँले घर नम्बर पाएको छ कि छैन भन्ने थाहा हुनु पऱ्यो।
पाउनु चाहिँ पाएँ कि तर यस्तो।
त्यसको फोटो लिएर आउनु।
स्वागत छ दाजु हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। आज मेयर हर्क साम्पाङज्यूलाई भेट्नु आउनुभएको छ होइन, नेपालको चर्चित गायक गङ्गा प्रधान दाई, जसले चाहिँ धरानको गायक, नेपालको चर्चित गायक छप्पनीले छानछान डबकीलान भन्ने गायक हुनुहुन्छ गङ्गा प्रधान दाई।
धरानका लेखक।
स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ दाजु?
नमस्कार भाइ, एकदम
दाजु अनि त्यसै गरिकन गङ्गा दाजु आज मेयर हर्क साम्पाङज्यूलाई भेट्नु आउनुभएको छ, के उद्देश्यले लिएर आउनुभएको छ मेयर हर्क साम्पाङज्यूलाई भेट्नु, दर्शन गर्नु केही छ कि मेयर साहबलाई भन्नको लागि?
त्यसै दर्शन गर्नु। अब दुईटा कुरा केही हुन्छ होइन,
हजुर के छ भनिदिनुहोस् न, भन्नु मिल्छ? मेयर हर्क मिल्दैन?
मिल्दैन।
ओके, भावी योजनाहरू के छ, एल्बमहरू के छ तपाईँको? एल्बमहरू नयाँ गीतहरू के हुँदैछ?
नयाँ गीत भनेको नि गङ्गा प्रधानले ससुराली जाँदा साली मन पऱ्यो भने नारीको बदनाम र यो शब्दको नि विनाश र आफ्नो नेपालीपन मानवताको विनाश गर्ने गीत गाउँदैन गङ्गा प्रधानले।
हजुर हजुर हजुर।
2 दिन गाउँमा बस्दैन, गइहाल्छ लाउरो, 3 वर्षमा घरमा नआउने, यस्तासँग कसरी प्रेम लाउने भन्ने मेलिना राईको जस्तो गीत गाउँदैन, लेख्दैन गङ्गा प्रधानले। गङ्गा प्रधानले हङकङसम्मको बुटा बुटाको पर्यटन प्रवर्धन प्रचार प्रसारको लागि शब्द कोरेर हात्ती गएर खर्च गरेर काठमाडौँमा खर्च गरेको छ। मिरिक, कालिम्पोङ, सिक्किम, नेपालको धेरै ठाउँमा, बुझ्नु। अहिले पनि 5वटा गीत गाएर आएको 2 वर्ष अगाडि। मनाङको वर्णन छ अति सुन्दर, पोखरामा जाँदा संसारको अगाडि रमाइलो गर्ने गीत छ, डान्स गर्ने। अरू छन् अब यस्तै यस्तै
भनेपछि अब भावी योजना भविष्यमा त थुप्रै गीतहरू आउँदैछ गङ्गा दाजुको होइन?
थुप्रै र धेरै थोरैको कुरा होइन, अब कति सकिन्छ।
धेरै गीत। हजुर ओके, अब मेयर हर्क साम्पाङज्यूलाई भेट्न जान ज्यूलाई भेटेर होइन हजुरले चाहिँ के कस्तो थियो उद्देश्यहरू होइन, मेयर हर्क साम्पाङज्यूले हजुरलाई के भन्नुभयो
मैले चाहिँ यहाँ जुन उद्देश्य लिएर पहिलोचोटि आएको थिएँ अनि त्यो चाहिँ एकदमै राम्रो भइरहेछ।
भेटको क्रममा?
जे होस् भनौँ न, अब काम उयो मात्रै नभएर चाहिँ काम पनि भइरहेको छ। उहाँले चाहिँ एक्सनमै जानुभयो, प्रक्रिया साथसाथै काम पनि अहिले चाहिँ भइरहेको छ।
के के काम हुँदैछ मेयर हर्क साम्पाङज्यूले फटाफट गर्नुभयो काम, के के काम हुँदैछ?
मैले चाहिँ विशेष गरी हाम्रो धरान 4 र 5 जोड्ने खालको।
माथि गाउँको
जकेदार।